Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
General Qasem सुलेमानीको हत्याको बदला भन्दै इरानले इराकमा रहेका दुई अमेरिकी सैन्य शिविरमा 22वटा मिसाइल प्रहार गरेको छ। इराकी सेनाले वक्तव्य जारी गर्दै इरानले अनबर प्रान्तमा रहेको अल असद सैन्य शिविरमा 17 र इरबिलमा 5वटा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको हो। अल असदमा प्रहार गरिएको 17 मध्ये 2वटा क्षेप्यास्त्र विस्फोट नभएको इराकी सेनाको भनाइ छ। स्थानीय समयअनुसार बुधबार बिहानै 1:45 देखि 2:15 बजेसम्म सो आक्रमण भएको जनाइएको छ। आक्रमणबाट कोही पनि इराकीलाई केही क्षति नपुगेको इराकको भनाइरहेको छ। अमेरिकातर्फ कति क्षति भयो त्यसको कुनै जानकारी दिएको छैन। आक्रमण हुन सक्ने चेतावनी पहिले नै अमेरिकी सेनाले पाइसकेको जनाएको छ। इरानका सर्वोच्च धार्मिक नेता अयोतल्लाह खामेनीले अमेरिकी सैन्य बेस क्याम्पमा गरिएको आक्रमण अमेरिकी अपराध विरुद्ध थप्पड भएको बताएका छन्। बीबीसीका अनुसार बुधबार इरानी नागरिकलाई सम्बोधन गर्दै खामेनीले अमेरिका बदमास र अमानवीय राष्ट्र भएको बताएका छन्। खामेनीले इरानको जवाफी आक्रमण अमेरिकाको कानमा थप्पड भएको बताउँदै भने जवाफी कारवाही गरेर अमेरिकाको कानमा एक थप्पड बजायौँ। गत हप्ताको बिहिबार राति अमेरिकाले इरानका उच्च सैन्य कमान्डर कासिम सुलेमानीलाई ड्रोन आक्रमण गरी हत्या गरेको थियो। इरानले अमेरिकासँग बदला लिने बताउँदै मङ्गलबार अमेरिकी सेनालाई आतंकवाद घोषणा गरेको थियो। बुधबार बिहानै अमेरिकाले इराक स्थित अमेरिकी दुई सैन्य क्याम्पमा दर्जनभन्दा बढी क्षेप्यास्त्र प्रहार गरेको थियो। इरानले 80 अमेरिकी सेनाको मृत्यु भएको दावी गरेको छ। यद्यपि अमेरिकाले यस विषयलाई पुष्टि गरेको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी आक्रमणको विषयमा बुधबार बिहानै धारणा सार्वजनिक गर्ने बताएका छन्। राष्ट्रको नाममा सम्बोधन गर्ने खामेनीले पश्चिम एसियाली क्षेत्रले अमेरिकाको उपस्थिति नचाहेको बताए। खामेनीको पश्चिम एसियालाई अमेरिकाको भ्रष्ट बनाएका कारण उनीहरूलाई हटाउनु पर्ने धारणा राखे। सो क्रममा उनले अमेरिकाद्वारा मारिएका इरानी कमान्डर सुलेमानीको प्रशंसा गर्दै सुलेमानी राष्ट्रका योद्धा भएको बताए। सुलेमानीको मृत्युको अर्थ क्रान्ति जीवित छ भन्ने रहेको खामेनीले बताएका छन्।